गत असार 24 गते ठेक्का सम्झौता भएको घोराही तुलसीपुर 4 लेन सडकको मङ्सिर 1 गतेदेखि घोराही उपमहानगरपालिका 10 अमराईदेखि सडक विस्तारको काम सुरु भएको हो। यसअघि निर्माण कम्पनीले संयुक्त सर्वे लगायत कागजी कामहरू गरिरहेको थियो। सडक निर्माणको कामले गति लिएपछि जिल्लावासीले अब घोराही तुलसीपुर यात्रा सहज हुने अपेक्षा गरेका छन्।
यो बाटो पहिलादेखि नै अल्पत्र परेको थियो, अब फेरि तत्काल सुरु हुन लागेको छ। हामी दाङवासीको लागि, यो गाउँको मान्छेहरूलाई, यहाँको व्यापारीहरूलाई, सबैलाई एकदम खुसीको कुरा हो।
पहिलो चरणमा सडकको दायाँ बायाँ माटो काट्ने, भर्ने तथा झारझाडी फाल्ने काम भइरहेको छ। केही दिनमै यो सडक खण्डमा पर्ने बिजुलीका खम्बाहरू सार्न लागत अनुमान तयार गरी विद्युत प्राधिकरण वितरण केन्द्र घोराही र तुलसीपुरलाई स्वीकृतिका लागि पठाइने भएको छ। घोराही तुलसीपुर सडक 4 लेनमा विकास गर्न झन्डै 4 अर्ब लागत अनुमान गरिएकोमा भ्याट सहित दिवाबन्धन भगवती जेबी निर्माण कम्पनीले 2 अर्ब 52 करोड 37 लाखमा ठेक्का पाएको थियो। उक्त रकमबाट घोराहीको डीके पेट्रोल पम्पदेखि तुलसीपुरको हात्तीखौवा चोकसम्म 21.58 किलोमिटर 4 लेन सडकमा स्तर उन्नति हुनेछ। 2085 असार 23 गतेसम्म 36 महिना ठेक्का सम्झौता अवधि रहेको आयोजना फागुन 21मा हुने चुनावका लागि भोट माग्ने नारा बन्न नहुने स्थानीयको भनाइ छ।
बाटो फेरि बनाउन लागेको छ, डोजर नाचेको छ। अब यो चुनाव जित्ने मात्रै हो कि यसपछि फेरि बन्द हुने हो कि?
सडक 30 मिटर चौडा हुनेछ। बीचमा मिडियन र दुवैतर्फ दुई दुई लेनको सडक हुनेछ। मदन भण्डारी राजमार्ग निर्देशनालयबाट बजेट व्यवस्थापन भए पनि सडक निर्माणको काम हेर्ने सम्पूर्ण जिम्मा सडक डिभिजन दाङबाट भइरहेको छ। बीचमा कुनै अवरोध नभएमा निर्धारित 36 महिनाको समय सीमाभित्रै काम सक्ने निर्माण कम्पनीको दाबी छ।
समयमै 36 महिनाको, अब 32 महिना भनौँ, बाँकी 32 महिनामा चाहिँ यो निर्माण कार्य सम्पन्न गर्छौँ।
यसअघि सडक सुधार आयोजना अन्तर्गत लमही घोराही हुँदै तुलसीपुरसम्म सडक स्तर उन्नतिका लागि ठेक्कापट्टा व्यवस्थापन भइसकेको थियो। भारतको एक्जिम बैंकको सहयोगमा 2076 सालमै ठेक्का लागेर सडक स्तर उन्नतिको काम अघि बढे पनि ठेकेदारको लापरवाहीका कारण काम गर्ने नगर्ने विषय करिब 4 वर्ष अनिर्णित रहेपछि तात्कालीन निर्माण व्यवसायीले निर्माण कार्यमा ढिलाइ गरेको र सम्झौताका शर्तहरू उल्लङ्घन गरेकाले आयोजनाबाट ठेक्का सम्झौता तोडिएको थियो। घोराही तुलसीपुरको 4 लेन सडक निर्माणका क्रममा केही स्थानहरूमा जग्गा विवाद रहेका छन् भने कतै विद्यालयका पर्खाल सार्नुपर्ने, कतै विद्युतका पोलहरू सार्नुपर्ने लगायतका विवादहरू यथावत छन्। यी देखिएका विवादहरूलाई तत्काल समाधान गर्दै निर्माण कार्यलाई द्रुत गतिमा अगाडि बढाउनु पर्ने आवश्यकता छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।